मेरो छोरा त्यही लामो लट्ठी बोकिहाल्छ जति बेला पनि जति बेला पनि। यसरी थर्किनु पर्छ सबैजना। ऊ कुखुराको चारोको होला। आउँछ है, आउँछ है, आउँछ है। आमामामा, ऊ बाँदर हेर, मङ्की। आमामा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू ब्लगमा म अन्जना उपस्थित भइसकेको छु। आजको न्यू ब्लग लिएर। अनि हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। मेरो छोरा एकदमै सन्चै छ, बिहान बिहान यसरी खेल्दैछ। अनि आज चाहिँ धेरै दिनपछि यस्तो मजाले घाम लागेको छ। सो म चाहिँ अब फटाफट कपडा धुन लागिरहेको छु। अनि बिहानै उठेर कुखुरा बनाएर अनि यहाँ चारो सारो पकाउन थालेर अनि आगो हेर्दै म चाहिँ अब लुगा धुन्छु। छोरोलाई पनि खाजाहरू खुवाएँ। अनि दाउरा चाहिँ यस्तो छ गाइस, मेरो दाउरा यस्तो छ, यस्तो छ। छोरालाई खेलाउन लाएर म यहाँनिर लुगा धुन्छु साथीहरू। एक बाल्टी चाहिँ धोएँ कि गाइस, अझै एक बाल्टी धुनु छ। अब यहाँ लुगाहरू सुकाउनु पर्यो। कहाँ कहाँ सुकाउनु यार, सुकाउने ठाउँ पनि छैन। यति लुगाहरू सुकाएँ कि गाइस, ओ परसम्म अझै बाँकी छ नि धुनलाई। ए अब यो सायाहाङ र मेरो यति बाँकी छ। अझै फेरि एक बाल्टी धोएँ कि साथीहरू, अब चाहिँ सुकाउँछु। आमामा, घाम त लाग्नु त लाग्दैछ। खायो खायो, आयो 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 आयो, खायो खायो मेरो हात। आयो आयो, हेर्नु नि खेलाउना र गाडीहरू दुई दुईवटा कुदाएर के गरेर मेरो छोराले। न न न न न, आया, यो लुगा सुकाइहाल्छु ल अब। गाइस 10:30 हुन लाग्यो। म चाहिँ यहाँ भर्खर तरकारी पकाउँदैछु, खाना चाहिँ पाकिसक्यो। ए हेर्नु न साथीहरू, यति धेरै कपडाहरू धोएर सुकाएको छु। कतिखेर सुक्ने हो, घामको ताल घरिघरि आउँछ जान्छ आउँछ जान्छ गर्दैछ। यहाँदेखि यस्तो सुकाएको छु। अनि म चाहिँ अहिले भर्खर खाना बनाउँदैछु। भात चाहिँ पाकिसक्यो, तर अघि नै बसालेर सिटी लागिसक्यो। अनि अहिले चाहिँ म तरकारी पकाउँदैछु। तरकारी के को, तितेबी र आलु। अनि यहाँनिर बेलुकाको दाल छ, यही दाल खाने हो हामी आज। हामी चाहिँ खाना पनि खाइसकेर धन्दा सन्दा गरेर रन्जुले चाहिँ छोरीलाई खाना खुवाउँदैछ। अनि बाँदर आएर कति दिन पछाडि बाँदर आएर म गाउँले थर्किरहेछ। आमामामा, मङ्की हेर्नु गाइस कति धेरै, यसरी थर्किनु पर्छ सबैजना। ओ कुखुराको चारोको होला। आउँछ है, आउँछ है, आउँछ है। आमामामा, ऊ बाँदर हेर, मङ्की। आमामा, म चाहिँ यहाँ सुँगुरलाई चारो दिन लागिरहेको अब। आइया, आमामामा, सुँगुर चारो दिएर आएर फेरि दुई तिनवटा कपडा धोएँ। अनि त्यसपछि चाहिँ यहाँनिर यहाँ नि कता कता सुकाइरहेको छु कपडाहरू। यहाँ दुई तिनवटा यहाँ सुकाउनै बाँकी छ। अनि म चाहिँ यहाँ छोरालाई नुहाइदिन लागिरहेको, अनि म पनि नुहाउँछु। अनि त्यसपछि एकैचोटि एकछिनमा भेटौँला साथीहरू, चार्ज गर्नु पर्यो। गाइस म चाहिँ नुहाइ पनि सकेँ, अनि छोरोलाई पनि नुहाइदिएँ। अनि छोरो चाहिँ सुतिसक्यो। अनि यहाँ हेर्नु न लुगाहरू सुकाएको, अनि घाम पनि टन्टलापुर लागिरहेछ कि। अब चाहिँ भने म ड्याडीले यहाँनिर प्लास्टिक पनि धोएर सुकाइराख्नु भएको छ। अब चाहिँ म यो फुलहरू यति यति काट्छु, अनि यहाँ माथि माथि चाहिँ कपडाहरू सुकाउँछु, किनभने यहाँनिर कोही कोही कपडाहरू त चुट्टिन्छ होला जस्तो लागिरहेछ। सब अस्ति पनि चुट्टिएको नि त डोरी, त्यस्तो होला जस्तो लागिरहेछ। अनि त्यहाँको हल्का हल्का कपडाहरू चाहिँ यो चट्ट मिलाएर काट्छु, अनि त्यसमाथि चाहिँ सुकाउँछु। यो सबै काटिदिनु पर्यो आज गाइस। ल फुल काटेर पनि कपडा सुकाएँ त्यहाँ माथि। अब चाहिँ म के गर्छु, एकछिन आराम गर्छु, गर्मी भयो। अनि त्यसपछि चाहिँ फेरि हेरौँ के गरिन्छ ल गाइस। यताउति घाँस काट्नु पर्यो, यता थुपार्नु पर्यो। गाइस हामी खाजा खाइसकेर पनि यहाँ आमा छोरा खेली खेली गर्दैछौँ नि, खेली खेली गरेको नि। ऊ चाहिँ यहाँ लडीबडी गरेर टाउको डुङ यसो गर्छ नि। गाइस मैले चाहिँ लुगाहरू सबै उठाए पनि घाम पनि गयो नि त, सनसेट हुँदैछ पुरै, के भन्छ बादल लागिरहेछ। अनि अब भने चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.